यसो होला भनेर अनुमानित हिसाबले अदालतमा विचाराधीन मुद्दाको विषयमा चाहिँ बोल्न मिल्दैन। तर छविजीलाई जे हुन्छ रविजीलाई पनि त्यही हुन्छ, किनकि दुवैजना सेयर होल्डर हो, दुवैजना सेयरबाट निस्केको हो। अब यसो भन्दाखेरि त मलाई नै कारवाही हुनसक्छ, त्यहीँभित्रबाट बार काउन्सिलले गर्न सक्छ, होइन? तर प्रमाणित गर्छु, संसारको त्यस्तो देश जुन देशमा न्यायाधीशहरूले खर्च कार्यपालिकासँग न्यायपालिकाले भिख मागे जसरी माग्नुपर्छ र खिलराज रेग्मीज्यूले 83 लाख रुपियाँ एकजना न्यायाधीशलाई आफू मन्त्री परिषदको अध्यक्ष हुँदा दिनुभएको थियो। यो हेर्दाखेरि साह्रै घिनलाग्दो। अहिलेसम्म संसारमा अपराधीलाई कारवाही नगर, अनुसन्धान नगर भन्ने नारा चाहिँ लोकतन्त्रमा लागेको काहीँ पनि थिएन।